अध्याय 1.5 अधोगामी चेतनाको सेना। हे ब्राह्मण श्रेष्ठ, हामी कौरवतर्फका सेनामा जो जो मुख्य सेनानायक छौं उनीहरूको नाम पनि तपाईलाई जानकारी गराउँदछु। युद्धस्थलको विवरण दिँदै सञ्जयले धृतराष्ट्रलाई सुनाउँदै हुनुहुन्छ कि दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई पहिले पाण्डवका सेनाको विवरण दिए। पाण्डवका सेनाहरू यस्ता छन्, सेनाको प्रारूप यस्तो छ, फलानु फलानु व्यक्ति फलानु फलानु ठाउँमा बसेको छ भनेर उनले पुरै विवरण दिइसकेपछि बल्ल आफूमा फर्किन्छन्। आफ्ना गुरु द्रोणाचार्यलाई दुर्योधन अब भन्दैछन्, गुरुवर, हामीतिरका सेनामा जो जो मुख्य नायक छौं तिनको नाम सुनाउँदैछु। वास्तवमा अन्धकार र तमसले घेरिएको व्यक्ति पहिले अरूको विवरण दिन्छ, अरूबाट उसको भनाई प्रारम्भ हुन्छ। आफूतिर त उसको दृष्टि कहिल्यै पनि जाँदैन, आफूभन्दा बाहिर मात्रै उसको दृष्टि हुन्छ। जसरी आँखा खोल्दा बाहिर मात्रै देखिन्छ, त्यसै गरी कामनाले भरिएको व्यक्ति बाहिर मात्रै देख्छ। यहाँ बडो रमाइलोसँग दुर्योधनले द्रोणाचार्यलाई पहिलो पटक ब्राह्मण श्रेष्ठ भनेर सम्बोधन गर्दै द्रोणाचार्यको अहंकारलाई उक्साउँदैछन्। द्विजोत्तम, हे द्विज, हे दुई पटक जन्मिएका इत्यादिबाट सम्बोधन गरेर ब्राह्मणलाई दुई पटक जन्मिएको भनिन्छ। एउटा भौतिक शरीर आमा बुबाबाट, अर्को आध्यात्मिक तपस्या या योग बलबाट। पहिलो जन्मसँगै उसका भौतिक आँखाहरू खुल्छन्, तर ऊ एउटा गहिरो आध्यात्मिक निद्रामा सुतिरहेको हुन्छ। ऊ बेहोस हुन्छ, मूर्छा हुन्छ। बाहिरी आँखा त खुलेका हुन्छन्, तर भित्रका आँखा भने खुलेका हुँदैनन्। आफूभित्रको चैतन्यबाट व्यक्तिको आँखा जब खुल्छ, ऊ दोस्रो पटक जन्मन्छ। हेलेन केलरलाई कसैले सोध्यो, चर्मचक्षु नहुनु भन्दा पनि नराम्रो अरू केही हुन सक्छ? हेलेन केलर तत्क्षण जवाफ दिनुहुन्छ, आँखा त हुनु तर अन्तर्दृष्टि नहुनु चर्मचक्षु नहुनु भन्दा पनि नराम्रो हो। जब व्यक्ति दोस्रो पटक जन्मन्छ, उसको भित्री आँखा पनि खुल्छ। आमाको कोखबाट जन्मदा भौतिक आँखा मात्र खुलेका हुन्छन्, तर गुरुको कोखबाट जब व्यक्ति जन्मन्छ त्यतिखेर उसको आन्तरिक दृष्टि पनि खुल्छ। उसको आन्तरिक दृष्टि खुल्छ, उसैलाई सनातन वाङ्मयले द्विज या ब्राह्मण भन्दछ। दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई द्विजोत्तम भनेर सम्बोधन गर्दैछन्, किनभने उनलाई फकाउनु छ। गुरुलाई पनि आफ्नो कामना पूर्तिको बाटोमा लगाउनु छ। उनलाई गुरु पनि जब बिक्छ, राज्यको हातमा बिकोस् या व्यक्तिको हातमा बिकोस् या पद प्रतिष्ठामा बिकोस्, त्यो गुरु आफ्नो गरिमा भन्दा तल झर्दछ। यहाँ दुर्योधनले आफ्ना गुरुलाई किनेका छन्। राम्रो राम्रो बहानामा किनेका होलान्, मिठा मिठा शब्दले फकाएर किनेका होलान्, तर गुरुलाई किनिरहेका छन्। यो श्लोकको मनोवैज्ञानिक विश्लेषण गर्यौं भने हामी पाउँछौं कि दुर्योधन रूपी कामनाहरूले आफ्नो नराम्रो नियत सिद्ध गर्नका लागि आफ्ना संस्कार रूपी गुरु द्रोणाचार्यलाई आह्वान गरिरहेका छन्, किनभने उनलाई राम्रोसँग थाहा छ कि कुनै पनि कामनाको पूर्तिका लागि सशक्त आदतहरू चाहिन्छ। आदतले नै हामीलाई सबै कुरा सिकाउने हो। राम्रो कुरा पनि हामी आदत बनाएर सिक्छौं, नराम्रो कुरा पनि आदत बनाएरै सिक्छौं। आदत जस्तो छ व्यक्ति त्यस्तै हुने हो। त्यसकारण व्यक्तिले राम्रो गर्न खोजे पनि नराम्रो गर्न खोजे पनि आदतको मद्दत लिनुपर्छ, संस्कारको मद्दत लिनुपर्छ। दुर्योधनले द्रोणाचार्यको मद्दत लिन खोजेको प्रसंगको मूल अर्थ यही नै हो। पुराना आदतको जालोलाई तोड्न सके मात्र जीवनमा परम चैतन्यको दर्शन हुनेछ। बिचरा दुर्योधन, जसको आँखा सदा बाहिर छ, जो शरीरको सुखभोगमा मात्र मस्त छ, त्यस्तो व्यक्तिले यो पुरानो आदतको जालोलाई कसरी तोडोस्? कुनै पनि कामनाको पछि दौडिने व्यक्ति वास्तवमै अन्धो हुन्छ। बाहिरी आँखा भए पनि भित्री रूपमा ऊ पूर्ण अन्धो हुन्छ। आन्तरिक दृष्टिविहीनताको अवस्थामा उसले आफ्नो पनि भन्दैन, पराया पनि भन्दैन। गर्न हुने के, गर्न नहुने के, सत्य के, असत्य के, न्याय के हो, अन्याय के हो, केही पनि हेक्का नै राख्दैन। ऊ त साम दाम दण्ड भेद लगाएर सबैलाई आफ्नो बनाउने प्रयासमा लाग्छ, सबैभन्दा माथि कब्जा जमाउने प्रयासमा लाग्छ। विषय प्राप्तिका लागि उसले अनेक व्यूह रचनाहरू बुन्न थाल्दछ। हामी पनि आफ्ना कामनाको शिकार भएका छौं र पुराना आदत एवं संस्कारहरूलाई हामीले पनि ससम्मान राखेका हुन्छौं। आफूले चाहेमा कुनै पनि घडीमा पुराना आदतबाट अलग रहेर अहिलेको क्षणमा जीवन जिउन सकिन्छ।
यसरी वर्तमान क्षणमा आउन सक्यौं भने अचानक हामीमा पनि परम चैतन्य, परम ऐश्वर्य र परम शान्ति आउँछ। मानव जीवनभित्र परम ऐश्वर्य लुकेको छ, जुन आफ्नै मूढताका कारणले अप्रकट रहन्छ। यो आन्तरिक ऐश्वर्यतिर आँखा गयो भने व्यक्ति बाहिर पनि ऐश्वर्यले भरिन्छ। बाहिरी ऐश्वर्य, बाहिरी धन र बाहिरी सम्पदाले पनि त्यही व्यक्तिलाई पछ्याउँछ जो आन्तरिक रूपमा ऐश्वर्यवान हुन्छ। त्यसै कारण पुराणहरू भन्छन् कि लक्ष्मी माता सदा भगवान नारायणलाई पछ्याउँछिन्। साधारण मान्छे धनको पछाडि भागिरहेको छ, तर धन भने उसको पछाडि भाग्दैन। धन भागिरहेको छ, ऊ धनलाई पछ्याउन खोज्छ, तर कहिल्यै पनि सक्दैन। तर जो व्यक्ति आफ्नो आन्तरिक ऐश्वर्यमा डुब्न सक्यो उसले धनलाई पछ्याउँदैन, ऊ त आफूमा जमेर बस्छ। ऊ आफ्नो ऐश्वर्यमा जमेर बस्छ, तर ऐश्वर्यले उसलाई पछ्याउन थाल्छ। दुर्योधनलाई आफू नारायण बन्न सक्छु भन्ने थाहा नै थिएन र हामीलाई पनि थाहा छैन। सबैमा आफ्नो पक्कड बनाउनै पर्ने एउटा अन्धो दौडमा लागेको यस्तो व्यक्तिलाई के थाहा कि भित्र यस्तो परम ऐश्वर्य बसेको छ, जसमा एकपटक आँखा गयो भने जीवनका सारा समस्याको समाधान हुनेछ। असीमित कामनाले भरिएको व्यक्तिले अनेक प्रकारका योजना बनाउँछ। यस्ता व्यक्ति नै तानाशाह बन्ने हुन्। परिवार, संस्था, समाज र राष्ट्रमा यिनीहरू नै हिटलर र इदी अमन बन्ने हुन्। यिनीहरूको कामनाको जालोमा सम्पूर्ण मनुष्यता फस्न सक्छ। बिचरा दुर्योधन आफ्ना पाण्डव रूपी शुभ आदतसँग डराइरहेका छन्। तिनीहरूको हातबाट उनको मृत्यु नै उनका लागि महाविजय हुन्छ भन्ने उनलाई थाहा छैन। कामनालाई फैलाउनु नै जीवनको अन्तिम उपलब्धि उनले मानिरहेका छन्। चाहे गुरु होस्, चाहे पितामह होस्, चाहे दाजुभाइ, काका या जोसुकै होस्, उनले सबैलाई आफ्नो कामनाको जाल बुन्न र फैलाउनलाई प्रयोग गर्ने गर्दछन्। दुर्योधनलाई यो पनि थाहा छैन कि अन्त्यमा कामनाको हार सुनिश्चित छ। कामनाले पराजय भोग्नुपर्छ पर्छ। प्रकृतिको नियम नै छैन कि कुनै पनि कामना पुरै भरियोस्। कामनाले व्यक्तिलाई तहस नहस बनाएर जीवनको अन्धकारतिर धकेल्छन्। त्यहाँ गएपछि उसका दुवै तिघ्रा भाँचिन्छन् र उसले आफू लगायत आफ्नो परिवार र आफ्ना जति पनि छन् ती सबैको मृत्युको साक्षी बन्नुपर्छ। कामना गर्छ मात्र प्रश्न के हो भने, कामना मर्छ मात्र प्रश्न के हो भने आजै जागेर आफ्नो कामनाको मृत्युको लागि बाटो खोल्ने कि कामनाको जालो फैलाइराख्ने। कामनालाई पनि थाहा छ कि जित सदा सत्यकै हुन्छ। असत्यको हार सुनिश्चित भएकाले कामना भित्रैबाट डराएको हुन्छ। कामनाले भरिएको व्यक्ति भित्र आत्मविश्वास हुँदैन, ऊ भित्र निश्चिन्तता हुँदैन, जीवनको सरलता हुँदैन, जीवनको सहजता हुँदैन, जीवनको प्रकाश, जीवनको परम धन्यता कामनाले भरिएको व्यक्तिमा पटक्कै हुँदैन। उसका प्रत्येक कर्म, प्रत्येक विचार र बोली गहिरो मनोरोगबाट प्रभावित हुन्छन्।